रवि छुटाउन ल्याप्चेको ग्यारेन्टी।
म दुईटा ल्याप्चे लगाएर रविजी भाग्दैनन् भन्ने जिम्मा लिएर निकालिदिन तयार छु।
कंग्रेस सत्तामा रहँदा पनि सरकारी अमानवीय व्यवहार विरुद्ध निरन्तर गर्जिरहेका डाक्टर सुनिल कुमार शर्मा।
रवि लामिछानेलाई थुनिसके पछाडि सहकारी पीडितहरूले कसैले एक रुपियाँ पैसा फिर्ता पाएको थाहा पाउनु भएको छ? भनेपछि सोलुसन यो रहेछ त, सोलुसन त थुन्ने होइन रहेछ।
नेपालको राजनीतिमा व्यक्तिगत प्रतिशोध र सत्ताको दुरुपयोगका घटना नौला भने होइनन्, तर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा थुनामा राख्ने सरकारी कदमलाई लिएर उठेका आवाजहरूले यो पुरानो रोगलाई पुनः उजागर गरेको छ। यसैबीच नेपाली कंग्रेसका नेता डाक्टर सुनिल कुमार शर्माको अभिव्यक्ति र कदमले राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। एकातिर रासपाका नेता तथा कार्यकर्ताहरू कंग्रेसका दाई भाउजू अर्थात् गगन थापा र आर्जु राणाको भूमिकालाई बिर्सन सकिरहेका छैनन्। अर्कोतिर शर्मा भने आफ्नै पार्टीको अघिल्लो सरकारको पालामा लामिछानेप्रति गरिएको अमानवीय व्यवहारको कटु आलोचना गर्दै उनको रिहाईका लागि आफ्नो ल्याप्चे लगाएर जिम्मा लिन तयार रहेको उद्घोष गरिरहेका छन्। रवि लामिछानेलाई जेल पुर्याउनमा कंग्रेसको ठूलो हात रहेको भन्ने रासपा नेता तथा कार्यकर्ताको बुझाइ गहिरो छ। कुनै समय संसदमै रविका प्रमाण भन्दै सेता कागज देखाउने कंग्रेस महामन्त्री गगन थापा र सहकारी प्रकरणमा रवि मुछिएपछि संसदमै तानातान गरेकी पूर्व परराष्ट्र मन्त्री आर्जु राणाप्रति उनीहरूको आक्रोश अझै सेलाएको छैन। भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनपछि यी दुवै नेता रविको विषयमा मौन छन्। यद्यपि महामन्त्री गगन थापाले भने जेनजीसँग माफी मागेका छन्। आर्जु राणा भने जसलाई युवाहरूले उनको निजी निवासमै कुटपिट गरेका थिए, उनी अहिले सार्वजनिक रूपमा कहीँ कतै पनि देखिएकी छैनन्। रासपाका नेता तथा कार्यकर्ताको भनाइलाई सापटी लिएर भन्नुपर्दा यी दाई भाउजूले सिर्जना गरेको घाउ यति गहिरो छ कि रासपाले कंग्रेसलाई प्रतिशोधको प्रतीकका रूपमा हेर्न छोडेको छैन। त्यसैले अहिले कंग्रेस नेता डाक्टर सुनिल शर्माले रविको पक्षमा बोलेको कुरालाई रासपाले स्वागत गरिरहेको भए पनि कंग्रेसको समग्र संस्थागत भूमिकाप्रति उनीहरूको विश्वास उठिसकेको देखिन्छ। यसरी एकातिर कंग्रेसको संस्थागत छवि रवि विरोधीको रूपमा स्थापित छ भने अर्कोतिर सोही पार्टीका एक शक्तिशाली नेता रविको पक्षमा न्यायको आवाज बनेर उभिएका छन्। डाक्टर सुनिल कुमार शर्मा जसले सांसद हुँदा पनि तलब भत्ता नलिई दुर्गमका बिरामीलाई निशुल्क उपचार गराउने र मोटरसाइकलमै मतदाता भेट्ने जस्ता कार्यले चर्चामा आइरहन्छन्। अहिले रविलाई नक्खु कारागारमै भेटेर उनको जिम्मा लिने वचन दिएपछि झनै चर्चाको शिखरमा छन्। शर्माको यो अभिव्यक्ति कुनै राजनीतिक खेलको सुरुवात मात्र होइन, यो अघिल्लो सरकारको प्रतिशोधात्मक कदम विरुद्धको प्रखर आवाज हो। 2081 मङ्गलबार मङ्सिर 25 गते 2 बजे उनले पत्रकार सम्मेलन मार्फत राजसभाका सभापति रवि लामिछाने विरुद्ध सरकारले गरेको अमानवीय व्यवहार लोकतन्त्र विपरीत भएको भन्दै भत्सना गरेका थिए। उनले स्पष्ट रूपमा मानसिक तनाव दिनकै लागि लामिछानेलाई विभिन्न ठाउँमा घुमाएको जिकिर गर्दै सरकारको कदमले मानव अधिकार र लोकतान्त्रिक मूल्यहरूलाई चुनौती दिएको आरोप लगाएका थिए। गत मङ्गलबार नक्खु कारागारमा रविलाई भेटेर फर्किएपछि त शर्माको अभिव्यक्ति अझै कडा बन्यो। उनले सञ्चारकर्मीहरूसँग कुरा गर्दै अघिल्लो सरकारले गरेको आपराधिक निर्णयहरू फिर्ता लिन सरकारसँग माग मात्र गरेनन्, बरु ऐतिहासिक घोषणा नै गरे। सरकारमा रहेका प्रधानमन्त्री र मन्त्रीहरूलाई भन्न चाहन्छु, तपाईहरूले मुद्दा फिर्ता लिँदा रवि लामिछाने भाग्छ भन्ने डर छ भने मलाई बोलाउनुहोस्, म दुईवटा ल्याप्चे लगाएर रविजीलाई निकाल्न तयार छु। प्राइम टाइम्स टेलिभिजनको अन्तर्वार्तामा उनले यो भनाइलाई दोहोर्याउँदै रवि लामिछानेलाई थुनेर गरिने प्रतिनिधि सभाको चुनावलाई कालो दिनको संज्ञा समेत दिए। वैकल्पिक पार्टीका नेतालाई थुनेर चुनाव गर्नु उचित नहुने उनको तर्क छ र जनता आफैले फागुन 21 गतेको उक्त चुनावको दिनलाई कालो दिन घोषणा गर्ने दाबी समेत गरेका छन्। शर्माको यो भनाइ समावेश भएको भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, जसले रविको रिहाईका लागि देशभरि एक किसिमको जनमत निर्माणमा ठूलो भूमिका खेलेको छ। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन नजिकिएसँगै रविको रिहाईको आवाज तर्किनु स्वाभाविक नै छ। धेरैले शर्माको यो कदमलाई मोरङ 3 को आफ्नो निर्वाचन क्षेत्र धरापमा परेपछि रासपा सभापतिको शरणमा पुगेको रणनीतिक चालका रूपमा पनि हेरेका छन्। तर सत्य यो हो कि शर्मा ओली नेतृत्वको सरकारले रविलाई पक्राउ गरेदेखि नै उनको पक्षमा बोल्दै आएका छन्।
शर्माको एकल नाम मोरङ क्षेत्र नम्बर 3 बाट कङ्ग्रेस क्षेत्रीय समितिले सिफारिस गर्नुले पनि उनी आफ्नै क्षेत्रमा बलियो स्थितिमा छन् भन्ने देखाउँछ। एमालेका भानुभक्त ढकाललाई हराएर यसअघि पनि निर्वाचित भइसकेका शर्मा चुनाव जित्नेमा ढुक्क देखिन्छन्। तर अहिले उनको चर्चा केवल मोरङ 3 को जित हारसँग मात्र सीमित छैन। उनले न्याय, लोकतन्त्र र मानव अधिकारको पक्षमा आफ्नो पार्टीको प्रतिशोधात्मक निर्णय विरुद्ध उभिएर एक नैतिक लडाईँ जितेका छन्। उनको भनाइमा दम छ। रवि लामिछाने भाग्ने नेता होइनन्। सहकारी पीडितहरूको पैसा फिर्ता हुने सुनिश्चिततासहित मुद्दा फिर्ता लिन माग गर्ने उनको अडानले उनी समस्या समाधानको दिशामा छन्, न कि केवल राजनीतिक लाभको खोजीमा। डाक्टर शर्माले न्यायको पक्षमा आवाज उठाउँदै गर्दा जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीको मौनता भने रहस्यमय नै छ। हिजो रवि लामिछानेमाथि अन्याय भयो भन्ने कार्की आज प्रधानमन्त्री बनेपछि यो संवेदनशील विषयमा चुप हुनुले युवाहरू उनीमाथि खनिएका छन्। एक वैकल्पिक शक्तिको उदय र यसलाई समाप्त पार्नका लागि सरकारी शक्तिको दुरुपयोग भएको स्पष्ट सन्देश जनतामा गएका बेला प्रधानमन्त्री कार्कीको मौनताले सरकारको नियतमाथि नै प्रश्न उठाएको छ। डाक्टर शर्माले बोलेको कुराले रासपा नेता तथा कार्यकर्तामा ठूलो ऊर्जा दिएको छ, किनकि यो उनीहरूले भोगेको अन्यायको सार्वजनिक स्वीकारोक्ति हो। डाक्टर सुनिल शर्माको अडानले नेपाली राजनीतिमा व्यक्तिगत नैतिकता र लोकतान्त्रिक मूल्यको कदर गर्दै नेताहरू अझै बाँकी छन् भन्ने आशा जगाएको छ। उनले रवि लामिछानेलाई थुनामा राख्ने निर्णयलाई निर्दोष व्यक्तिलाई यातना दिने कामको संज्ञा दिएर केवल रासपाको सभापतिको पक्षमा मात्रै बोलेका छैनन्, बरु उनी शक्ति र सत्ताको दुरुपयोगका विरुद्ध उभिएका छन्। नेपालको राजनीतिमा प्रतिशोधको राजनीति अन्त्य नभएसम्म लोकतन्त्रले सही गति लिन सक्दैन। फागुन 21 गतेको निर्वाचन नजिकिँदै गर्दा रविको रिहाईको आवाज जनमतको आवाज बनिरहेको छ। यदि सरकारले आपराधिक निर्णयहरू फिर्ता लिँदै डाक्टर शर्माले भने जस्तै ल्याप्चेको ग्यारेन्टीमै रवि लामिछानेलाई रिहा गर्छ भने यसले राजनीतिमा नयाँ र सकारात्मक सन्देश प्रवाह गर्नेछ। अन्यथा डाक्टर शर्माले भने झैँ रवि लामिछानेलाई थुनेर गरिने चुनाव कालो दिनको रूपमा इतिहासमा लेखिने निश्चित छ र त्यसको सम्पूर्ण नैतिक भार वर्तमान सरकार र यसका मौन समर्थकहरूमाथि पर्ने देखिन्छ। त्यसो त पछिल्लो समय रासपाका सभापति रवि लामिछानेलाई नखु कारागारमै भेट्न जानेहरूको लर्को छ। जस्तो कि हिजो मात्रै अभियन्ता खगेन्द्र सुनार रवि लामिछानेलाई भेट्न नखु कारागारमै पुगे। उनले पनि भाइरल हुनका लागि भने या अन्जानमा भने त्यो कुरा उनैले जानुन्, तर उनले भनेका थिए रवि लामिछानेको सट्टा म जेल बस्न तयार छु, अर्थात् बस्न मिल्ने भए म रविको सट्टा जेल बस्न तयार छु। तर उनले जोसमा होस गुमाएका हुन् वा थाहा हुँदाहुँदै यस्तो भनेका हुन्, त्यो कुरा उनै खगेन्द्रले जानुन्। तर उनले भनेको कुराको अहिले सामाजिक सञ्जालमा पनि आलोचना भइरहेको छ, किनकि विश्वमा कुनै पनि व्यक्तिले गरेको अपराधको जिम्मा अर्को व्यक्तिले कहिल्यै पनि लिँदैन, अर्थात् लिन सक्दैन, त्यो गैर कानुनी मानिन्छ, अर्थात् असम्भव जस्तै छ। तर पनि उनले रवि लामिछानेका लागि अहिले आफू ज्यान दिन तयार रहेकोसम्म भन्न भ्याए। यद्यपि पछिल्लो समय उनी रवि लामिछानेको विरुद्धमा बोलेका थिएनन्, अर्थात् उनी निरन्तर रूपमा कहिल्यै पनि यसरी रवि लामिछानेको पक्षमा बोलेनन्, बरु डाक्टर सुनिल कुमार शर्मा निरन्तर रूपमा रवि लामिछानेको पक्षमा बोलिरहेका थिए। कङ्ग्रेस सत्तामा हुँदा पनि उनले रवि लामिछानेमाथि अन्याय भयो भनिरहेका थिए, अर्थात् सरकारलाई दबाब दिइरहेका थिए, सरकारले अन्याय गरेकै हो, प्रतिशोध साधेकै हो भनिरहेका थिए।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।